काठमाडौँ महानगरपालिकाबाट ट्रेनिङ गराइरहेछ। सानो बच्चाहरूदेखि लिएर हामीसम्मको एजहरूको लागि चाहिँ चान्स पाइरहेछ, जसले चाहिँ आर्थिक अवस्थामा पनि गर्न सक्दैन, एकाडेमीहरू जोइन गर्न सक्दैन, तिनीहरूले पनि आफ्नो जुन आफ्नो हुन्छ त्यो देखाउन पाइरहेछ। त्यो हुँदा चाहिँ राम्रो लाग्छ।
यो त एकदमै राम्रो इनिसिएटिभ हो अनि लाइक एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ काठमाडौँ महानगरले। अरू अरू नगरपालिकाहरूलाई पनि यो इनिसिएटिभ लिनको लागि चाहिँ बाध्य बनाएको छ भनौँ। इभन म टोखा नगरपालिकाबाट बिलङ गर्छु, मैले पनि गएर कुरा राखेको छु कि काठमाडौँ महानगरले यसो नेसनल प्लेयर्सहरूलाई एज अ कोच खटाइराख्नु भएको छ, हाम्रोमा पनि किन नगर्ने, हाम्रो टोखामा पनि अझै राम्रो राम्रो यङ ट्यालेन्ट्सहरू हामीले ल्याउन सक्यौँ भने हामीले आफ्नै नगरपालिकाको टिम बनाउन सक्छौँ, let's do this भनेर चाहिँ मैले भन्दा चाहिँ उहाँहरू पनि एकदम धेरै पोजिटिभ हुनुहुन्थ्यो कि। So KMC being an example भनौँ न, leading as a example to other municipalities.
महानगरपालिकाले त सबभन्दा राम्रो धन्यवाद पनि छ होइन। महानगरपालिकाले मात्र क्रिकेट हाम्रो काठमाडौँमा मात्र चलिरहेछ, सकोस् भने 7 नम्बर प्रदेश पुरै यो जति छ नि 7वटा प्रदेशमा सबैमा महानगरपालिका जस्तै क्रिकेट भयो, अन्य नि जुन मानिसको रुचि खेलहरू हुन्छन् नि सबै प्रदेशमा आफ्नो इच्छाको रुचि खेल खेल्न पाउँछ। जुन अहिले महानगरपालिकाले गर्दा हामीले अहिलेसम्म बल ब्याट भन्ने छुन नपाएका थियौँ, हामीले यहाँ आएर अहिले छुन पाएका छौँ महानगरपालिका भएर। अब गाउँतिर कल त्यस्तो पाएको छैन, यो सबै प्रदेशमा जस्तो विकास होस् भन्ने महानगरपालिकाले एकदम अग्रम शुभकामना साथै सबै प्रदेशमा त्यस्तो होस् भन्ने चाहन्छु।
महानगरले गरेको लिगहरूमा हामी पार्टिसिपेट हुन पाएको छौँ, जसले गर्दा हामीहरू खेलाडी उत्पादन भइरहेको छ, जहाँ खेलाडीहरूलाई एउटा हौसला मिलिरहेको छ। बच्चाबाट ठुलाहरू सबैले यस्तो लिगहरू भनेर सबै उत्साहित हुन्छन् र सबै खेलतिर प्रेरित हुन्छन्।
रचनात्मक विद्यालयको अन्तर्गत चाहिँ हामीले स्पोर्ट्समा चाहिँ हामीले बढी ध्यान दिइरहेको छौँ। यो वर्ष हामीले कसरी सुरु गरेका छौँ भने विभिन्न हामीले 16वटा खेललाई चाहिँ हामीले कुन कुन खेलमा चाहिँ नेपालले अलिकति राम्रो गर्न सक्छ, स्कोप कुन कुन खेलमा छ, त्यो खेलहरू आइडेन्टिफाई गरेर त्यो खेललाई चाहिँ हामीले सर्टलिस्ट गऱ्यौँ। 16वटा खेलकुदहरू भयो। अनि त्यसमा चाहिँ हामीले विभिन्न काठमाडौँका स्कुलहरू लगभग 90वटा स्कुलहरू छन्, त्यसमध्ये हामीले 19वटा केन्द्रहरू छानेर 19वटा विभिन्न केन्द्रमा चाहिँ यसरी आज पहिलो चरणमा चाहिँ सेलेक्सन भइरहेछ। पहिलो चरणमा विभिन्न खेलकुदहरूलाई सेलेक्सन हुन्छ। सेलेक्सन भइसकेपछि विद्यार्थीहरूलाई हामीले सेलेक्ट गरेर एउटा राम्रो स्टुडेन्टहरूको चाहिँ एउटा राम्रो टिम बनाउँछौँ अनि ट्रेनिङ हुन्छ। यो वर्ष 3 महिना ट्रेनिङ हुन्छ। ट्रेनिङ भइसकेपछि लास्टमा कम्पिटिसन हुन्छ। यो भइसकेपछि हामीले खेलकुदको विभिन्न विज्ञहरूलाई हामीले बसेर कुरा गर्दाखेरि चाहिँ खेलकुदलाई कसरी अगाडि बढाउने भन्दा उहाँहरूले ग्रासरुटमा चाहिँ लगानी गर्नुपर्छ भन्ने उहाँहरू सबै खेलकुदमा चाहिँ लगभग त्यो नै उत्तर आएको थियो। अनि ग्रासरुटमा लगानी कहाँबाट गर्ने भन्दा त विद्यालय भनेको सबैभन्दा प्राइमरी सोर्स भनेकै विद्यालय हो। अनि विद्यालयमा हामीले काठमाडौँको सबै विद्यालयको सबै स्कुलको सबै कक्षाका विद्यार्थीहरूलाई, विशेष गरी हामीले 4देखि 12सम्मका विद्यार्थीहरूलाई फोकस गरेर चाहिँ अहिले यो सेसन गरिरहेको छौँ।
मलाई एकदम मनपर्ने नेता पनि बालेन्द्र शाह हो, एकदम राम्रो लाग्नुहुन्छ।
हामी अहिले बालुवाटार क्रिकेट एक्सिलेन्स सेन्टरमा छौँ। महानगर, काठमाडौँ महानगरको अन्डरमा चाहिँ यहाँ स्कुल ग्रासरुट क्रिकेटलाई डेभलप गर्ने हिसाबले चाहिँ स्कुलले विद्यार्थीहरूको क्रिकेट विकासको लागि यहाँ जुन ट्रेनिङ भइरहेको छ, महानगरले क्यानकै अन्डरमा चाहिँ कोचहरू खटाएको छ। हामीसँग त्यही कोचहरूमध्येको एकजना आज हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम खुसी डङ्गोल।
जुन अहिले यहाँ तपाईँले अघिदेखि हेरिरहनु भएको छ, यहाँ यङ ट्यालेन्टहरू जुन विद्यार्थीहरूको यो गेमहरू हेरिरहनु भएको छ, कस्तो कतिको जे होस् टेक्निकली साउन्ड प्लेयरहरू हुनुहुन्छ, टेक्निकल त अब हुनु हुँदैन होला, अहिले बच्चै हुनुहुन्छ, तर कस्तो पाउनु भएको छ उहाँहरूलाई?
मैले पनि त्यही नै सोचेको थिएँ कि अब टेक्निकली साउन्ड हुँदैन, अब सिन्स हामी गभर्मेन्ट स्कुलको बच्चाहरूलाई हेरिरहेछौँ अनि त्यस्तो राम्रो फेसिलिटिज पनि हुँदैन, राम्रो कोचको अन्डर ट्रेनिङ पनि गर्न पाउँदैन, बट स्टिल त्यो हुन्छ नि एकदम सरप्राइजिङली टेक्निकली साउन्ड ब्याट्सम्यान अनि बलरहरू पनि हुनुहुन्छ कि, अनि एकदमै खुसी लागिरहेछ हेर्दा चाहिँ।
जुन यो महानगरले यत्रो ठुलो इनिसिएसन ल्याएको छ, लिएको छ क्रिकेट डेभलपमेन्टको लागि, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त एकदमै राम्रो इनिसिएटिभ हो अनि लाइक एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ काठमाडौँ महानगरले। अरू अरू नगरपालिकाहरूलाई पनि यो इनिसिएटिभ लिनको लागि चाहिँ बाध्य बनाएको छ भनौँ। इभन म टोखा नगरपालिकाबाट बिलङ गर्छु, मैले पनि गएर कुरा राखेको छु कि काठमाडौँ महानगरले यसो नेसनल प्लेयर्सहरूलाई एज अ कोच खटाइराख्नु भएको छ, हाम्रोमा पनि किन नगर्ने, हाम्रो टोखामा पनि अझै राम्रो राम्रो यङ ट्यालेन्ट्सहरू हामीले ल्याउन सक्यौँ भने हामीले आफ्नै नगरपालिकाको टिम बनाउन सक्छौँ, let's do this भनेर चाहिँ मैले भन्दा चाहिँ उहाँहरू पनि एकदम धेरै पोजिटिभ हुनुहुन्थ्यो कि। So KMC being an example भनौँ न, leading as a example to other municipalities.
जुन अहिले यहाँ ज्ञानेन्द्र मल्ल नेपाल क्रिकेट टिमको पूर्व क्रिकेटरै आएर यस्तो गरिरहनु भएको छ, क्रिकेट यो विद्यार्थीहरूलाई मोटिभेट गर्ने काम गर्नुभएको छ, यो एकदमै राम्रो कुरा हो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै धेरै राम्रो इनिसिएटिभ हो होइन। इभन अब क्यानको थ्रुबाट पनि अब ज्ञानु दाई आफै एउटा लेजेन्डरी प्लेयर भइकन पनि अब हामीलाई आएर एउटा अपर्च्युनिटी दिएर जस्ट हामीलाई पनि एकदम खुसी लाग्छ कि अब गभर्मेन्ट स्कुलको बच्चाहरूलाई हेर्न पाउँदा होइन, बच्चाहरू एकदमै धेरै they are like so interested कि इनिसिएटिभ लिइरहेछ, स्कुलको टिचर्सहरू आएर हेरिराख्नु भएको छ, अनि दाई आफै आएर बच्चाहरूलाई हेर्दा चाहिँ हामीलाई पनि एकदमै धेरै खुसी लाग्छ।
अहिले नेपालमा नेपाल प्रिमियर लिग आउँदैछ, अब कतिको अब तपाईँ त राम्रै फलो गर्नुहुन्छ होला, कुन टिमलाई सपोर्ट गर्ने विचारमा हुनुहुन्छ?
म त होल एनपिएललाई नै सपोर्ट गर्छु, सिन्स अब हामी क्यानकै प्लेयर भइसकेपछि यो त अब पर्टिकुलर टिम भन्दा पनि Nepal team, Nepal cricket as a whole नै ग्रो भइरहेको भयो नि त। सो पर्टिकुलर यही टिम भनेर चाहिँ मैले चाहिँ सबै टिमलाई सपोर्ट गरिरहेको छु।
भनेपछि आफ्नो होम टिमलाई पनि त्यसरी पर्टिकुलरली अहिले चाहिँ देखिएर सपोर्ट नगर्ने?
हजुर, अब क्रिकेटको आफै खेलाडी भइसकेपछि काठमाडौँ गोर्खा अफकोर्स अब आफ्नै गाउँठाउँ भइसकेपछि सपोर्ट त त्यो मनबाट एउटा भइ नै हाल्छ। So cricket as a whole म सबै टिमलाई नै सपोर्ट गर्छु।
अब क्रिकेट टिमलाई चाहिँ सपोर्ट नगर्ने भन्नुभयो, प्लेयर चाहिँ कुन प्लेयरलाई चाहिँ तपाईँ अहिले बढी हेर्न चाहिँ उत्साहित हुनुहुन्छ? विशेष गरी अब डोमेस्टिक त भइहाल्नुभयो हेरिरहेको, डोमेस्टिक लगायत अनि फरेन प्लेयर चाहिँ कुन चाहिँ प्लेयरको गेम हेर्न चाहिँ अलि बढी उत्साहित हुनुहुन्छ टियुमा?
डोमेस्टिकमा चाहिँ आशुतोष गिरैया दाई हुनुहुन्छ। लाइक अब सबैजना त एकदमै राम्रो प्लेयर हुनुहुन्छ, बट आशुतोष दाईले लास्ट टाइम पिएम कपमा नि ब्याक टु ब्याक सेन्चुरिज हानेर हुन्छ नि, लाइक एउटा यङ ट्यालेन्ट भएर निस्किनु भएको छ। म चाहिँ उहाँको गेम हेर्न एकदम धेरै एक्साइटेड छु। अनि अपार्ट फ्रम नेसनल प्लेयर्स बाहेक बाहिर चाहिँ अफकोर्स शिखर धवन।
अनि अहिले स्टार स्पोर्टबाट ब्रोडकास्टिङ पनि हुने भएको छ, कस्तो लाग्दैछ यो वर्ल्ड वाइड स्टेजमा हाम्रो नेपाली क्रिकेट पुग्दा?
एकदमै धेरै खुसी लाग्छ। क्यानले चाहिँ धेरै नै मेहनत गरेर भनौँ न अब स्टार स्पोर्ट्स थ्रुबाट ब्रोडकास्ट गरिरहेको छ। त्यो हाम्रो नेपाल क्रिकेट एज अ होलको लागि नै एकदमै ठुलो अचिभमेन्ट हो, किनकि not just in Nepal, Nepal बाहेक पनि बाहिरको प्लेयर्सहरूले हेर्नुहुन्छ, बाहिर कन्ट्रीको कोचेसहरूले हेर्नुहुन्छ, बाहिरको फ्रेन्चाइज लिगको ओनर्सहरूले हेर्नुहुन्छ, अनि उहाँहरूले पनि थाहा पाउनुहुन्छ कि नेपालमा कति राम्रो ट्यालेन्ट्सहरू छ भनिसकेपछि नेपाली प्लेयर्सहरू पनि बाहिर गएर फ्रेन्चाइज लिग्सहरू खेल्न पायो भने त्यो त नेपाल क्रिकेटलाई चाहिँ एकदमै धेरै ठुलो अचिभमेन्ट नै हुन्छ। सो एकदमै खुसी लाग्छ।
हस् ma'am, thank you, good.
Thank you so much.
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ अनिस पौडेल।
कुन स्कुल पढ्नुहुन्छ?
म चाहिँ शिवपुरीबाट।
अनि आज ट्रेनिङ गर्नुभयो?
हजुर, ट्रेनिङ गऱ्यौँ हामीले।
तपाईँ रेगुलर ट्रेनिङ गरिरहनुहुन्छ कि के छ?
छैन, रेगुलर छैन, अहिले चाहिँ यो जुन काठमाडौँ महानगरपालिकाले गराइरहेकोमा चाहिँ हामी आएको हो।
काठमाडौँ महानगरपालिकाले यस्तो क्रिकेट विकासको लागि तपाईँहरू जस्तो स्टुडेन्टको लागि यस्तो गरिरहेछ, कतिको तपाईँले आफ्नो ट्यालेन्ट देखाउने मौका पाउनुभयो? कोचेसहरू पनि आउनुभएको छ नेसनल लेभलको, अहिले ज्ञानेन्द्र मल्ल पनि आउनुभएको थियो।
यस्तो अब हामीले जुन हिसाबले यो काठमाडौँ महानगरपालिकाबाट ट्रेनिङ गराइरहेछ, सानो बच्चाहरूदेखि लिएर हामीसम्मको एजहरूको लागि चाहिँ चान्स पाइरह, जसले चाहिँ आर्थिक अवस्थामा पनि गर्न सक्दैन, एकाडेमीहरू जोइन गर्न सक्दैन, तिनीहरूले पनि आफ्नो जुन आफ्नो हुन्छ त्यो देखाउन पाइरह, त्यो हुँदा चाहिँ राम्रो लाग्छ।
अब बालेन्द्र शाह चिन्नुहुन्छ?
हजुर, चिन्छु।
कस्तो लाग्छ तपाईँलाई?
अब उहाँले गर्दा नै हामीले यो अपर्च्युनिटी पाएको हो। उहाँले नै क्रिकेटरहरू जुन विकास नेपालको लागि गर्नुपर्ने हुन्थ्यो, त्यो हुनाले उहाँले यो गर्नुभयो, एकदमै राम्रो लाग्छ।
अब एनपिएल आउँदैछ, कुन टिमलाई सपोर्ट गर्ने त?
म चाहिँ अब पोखरा एभेन्जर्सलाई सपोर्ट गर्दैछु।
मनपर्ने क्रिकेटर चाहिँ को तपाईँको?
मलाई मनपर्ने सन्दीप लामिछाने दाई भए तापनि म चाहिँ आफ्नो प्रदेश अनुसार चाहिँ पोखरा एभेन्जर्ससँग जान चाहन्छु।
अनि अहिले आइपिएल स्टार स्पोर्ट्सबाट ब्रोडकास्ट हुँदैछ, कस्तो लाग्दैछ?
अब यस्तो स्टार स्पोर्ट्सबाट भयो भने चाहिँ जुन हाम्रो लिगलाई अन्तर्राष्ट्रिय रूपमा पनि जुन नचिनेकोहरूले पनि स्टार स्पोर्ट्समा भयो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो लिग चाहिँ प्रमोट हुन्छ र एनपिएललाई चाहिँ जतिसक्दो अगाडि बढाउनलाई चाहिँ स्टार स्पोर्ट्सले पनि एउटा सहायता चाहिँ गर्नेछ भन्ने आशा छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम राजेश जोशी।
अनि क्रिकेट मनपर्छ?
हजुर, मलाई एकदम मनपर्ने खेल भनेको नै क्रिकेट हो।
के गर्नुहुन्छ, ब्याटिङ, बलिङ?
म बलिङ। हजुर।
अनि कुन चाहिँ बलरलाई चाहिँ आफ्नो आइडल मान्नुहुन्छ तपाईँ?
म चाहिँ सन्दीप लामिछाने। हजुर।
अनि जुन अहिले यो क्रिकेट विकासको लागि महानगरले यत्रो ठुलो क्रिकेट ट्रेनिङ जस्तो यो कार्यक्रम गरिरहेछ, के भन्न चाहनुहुन्छ?
महानगरपालिकाले त सबभन्दा राम्रो धन्यवाद पनि छ होइन। महानगरपालिकाले मात्र क्रिकेट हाम्रो काठमाडौँमा मात्र चलिरहेछ, सकोस् भने 7 नम्बर प्रदेश पुरै यो जति छ नि 7वटा प्रदेशमा सबैमा महानगरपालिका जस्तै क्रिकेट भयो, अन्य नि जुन मानिसको रुचि खेलहरू हुन्छ नि सबै प्रदेशमा आफ्नो इच्छाको रुचि खेल खेल्न पाउँछ। जुन अहिले महानगरपालिकाले गर्दा हामीले अहिलेसम्म बल ब्याट भन्ने छुन नपाएका थियौँ, हामीले यहाँ आएर अहिले छुन पाएका छौँ। महानगरपालिका भएर अब गाउँतिर कल त्यस्तो पाएको छैन, यो सबै प्रदेशमा जस्तो विकास होस् भन्ने महानगरपालिकाले एकदम अग्रम शुभकामना साथै सबै प्रदेशमा त्यस्तो होस् भन्ने चाहन्छौँ।
बालेन्द्र शाह कस्तो लाग्छ?
मलाई एकदम मनपर्ने नेता पनि बालेन्द्र शाह हो, एकदम राम्रो लाग्नुहुन्छ।
ठुलो भएर के बन्ने सपना छ त?
अब मेरो त कलाकारिता बन्ने सपना हो, के कलाकारिता के खेलाकारिता, खेलक कि मलाई देशको नाम राख्न मन छ।
जे गरेर भए पनि देशको नाम राख्न मन छ।
हजुर,
अनि एनपिएल आउँदैछ यसपालि, स्टार स्पोर्ट्समा ब्रोडकास्टिङ पनि हुँदैछ, कस्तो लाग्दैछ त नेपालको खेल अब स्टार स्पोर्ट्स जस्तो ठुलो मञ्चमा हेर्न पाउँदा?
एकदम राम्रो लाग्छ। अझै पनि नेपाल धेरै राम्रो खेलोस् होइन, पहिला पनि एक ऊ खेलिसक्यो एनपिएल, तिनीहरू अब हुँदैछ, एकदम राम्रो लाग्छ खेल।
हस् त, अल the best, धन्यवाद।
हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम हर्कराज नेउपाने।
अनि यहाँ क्रिकेट खेल्न आउनुभएको?
हजुर।
अनि के गर्नुहुन्छ, ब्याटिङ, बलिङ, फिल्डिङ?
ब्याट्सम्यान। हजुर।
अनि अहिले नेपालमा लिग चल्दैछ, नेपाल प्रिमियर लिग, थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा छ।
भनेपछि कुन टिमलाई सपोर्ट गर्ने?
सुदूरपश्चिम रोयल।
किन त्यस्तो?
म पनि सुदूरपश्चिमकै हो र दिपेन्द्र सिंह ऐरी चाहिँ ठुलो फ्यान हो उसको, दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरीको ठुलो फ्यान तपाईँ।
हजुर।
जुन अहिले यो महानगरले यस्तो क्रिकेटको विकास गर्ने भनेर यो क्रिकेट ट्रेनिङहरू सञ्चालन गरेको छ, कस्तो लाग्दैछ?
धेरै खुसी लाग्दैछ कि हामीहरूले यस्तो लिगहरू गर्दैछ, महानगरले गरेको लिगहरूमा हामी पार्टिसिपेट हुन पाएको छौँ, जसले गर्दा हामीहरू खेलाडी उत्पादन भइरहेको छ, जहाँ खेलाडीहरूलाई एउटा हौसला मिलिरहेको छ। बच्चा चेबाट ठुलाहरू सबैले यस्तो लिगहरू भन्यो भने सबै उत्साहित हुन्छन् र सबै खेलतिर प्रेरित हुन्छन्।
अब अहिले हाम्रो एनपिएल स्टार स्पोर्ट्सबाट ब्रोडकास्ट हुँदैछ, थाहा छ कि थाहा छैन?
हजुर, थाहा छ।
कतिको एक्साइटेड हुनुहुन्छ स्टार स्पोर्ट्स?
धेरै एक्साइटेड छु, जसले गर्दा हाम्रो यो लिगलाई विश्वमै चिनिन गएको छ, जहाँ विश्वको ठुलो ठुलो लिगहरूभन्दा नि धेरै चहलपहल भइरहेको छ हाम्रो लिगको। यसले गर्दा धेरै नै खुसी भएका छौँ।
तपाईँ सपोर्ट त सुदूरपश्चिमलाई गर्छु भन्नुहुन्छ, कुन टिम चाहिँ तपाईँलाई टेक्निकली स्ट्रङ लाग्छ?
टेक्निकल्ली स्ट्रङ भन्नाले कर्णाली याक्स चाहिँ लाग्छ।
कर्णाली याक्स स्ट्रङ लाग्छ।
हजुर, कर्णाली याक्स र अनि पोखरा एभेन्जर्स।
अहिले शिखर धवन आउनु भएको छ, अरू पनि विदेशी थुप्रै खेलाडी आउनु भएको छ, कुन खेलाडीको खेल हेर्न चाहिँ तपाईँ बढी उत्साहित हुनुहुन्छ?
म चाहिँ शिखर धवन। हजुर,
हस् त, अल the best, राम्रो खेल्नु, भविष्यमा तपाईँ नेपालको क्रिकेटर बनेको देख्न पाऊँ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम टिका प्रसाद घिमिरे।
कुन विद्यालय पढ्नुहुन्छ?
म शिवपुरी माध्यमिक विद्यालय।
अनि आज यहाँ ट्रेनिङ, रेगुलर ट्रेनिङ गर्नुहुन्छ कि आज आउनुभएको?
होइन, आज मात्र आएको, अरू दिन खासै गरिँदैन थियो, आज फर्स्ट टाइम हो।
क्रिकेट कतिको हेर्नुहुन्छ?
क्रिकेट त हेर्छु।
अनि अहिले जुन महानगरको पहलमा यो भइरहेको छ क्रिकेट विकासको लागि भनेर, कस्तो लागिरहेछ यो महानगरको यो कदम चाहिँ तपाईँ?
मलाई साह्रै नै खुसी लागिरहेछ, किनकि योभन्दा अगाडि शिवपुरीमा मैले पनि पढेँ, एक वर्ष भयो, पोहोर यस्तो मैले सुनेको थिइनँ, यो वर्ष सुन्न पाएँ, खुसी लागेको छ।
कुन जुन अहिले एनपिएल चल्दैछ, कुन टिमलाई सपोर्ट गर्ने तयारीमा हुनुहुन्छ?
म विराटनगर किङ्स। हजुर।
कुन खेलाडी मनपर्छ विराटनगरको?
मलाई सन्दीप लामिछाने मनपर्छ।
सन्दीप लामिछाने मनपर्छ है। अनि बालेन्द्र शाह चिन्नुहुन्छ?
हजुर, नचिन्ने कुरै छैन, सबैले चिन्छन्।
के भन्न चाहनुहुन्छ यो जुन भइरहेछ महानगरको पहलमा भइरहेछ, महानगर प्रमुखमा बालेन्द्र शाह हुनुहुन्छ अहिले,
म धन्यवाद भन्न चाहन्छु, उहाँ नै आएर हामीले यस्तो खेल्न पायौँ। क्रिकेट हामीलाई थाहै थिएन, आज आफै आएर आफ्नो अनुभव देखाउन सक्ने मौका मिल्यो, धन्यवाद दिन चाहन्छु।
अनि एनपिएलमा कुन चाहिँ खेलाडीको खेल हेर्न जुन विशेष गरी विदेशी खेलाडीको खेल हेर्न एक्साइटेड हुनुहुन्छ?
शिखर धवनको खेल हेर्न। हजुर।
ग्राउन्डमै गएर हेर्नुहुन्छ कि कस्तो?
ग्राउन्डमा जाने दाइसँग कुरा भइरहेछ, जान्छौँ हामी। हजुर, धन्यवाद।
ल हुन्छ, गुड लक। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
म सस्मित पोखरेल।
अनि यो अहिले जुन महानगरको पहलमा क्रिकेट विकासको लागि, विशेष गरी ग्रासरुट क्रिकेट विकासको लागि स्कुल लेभल स्टुडेन्टहरूलाई यहाँ ल्याएर स्तरीय कोचेसहरू ल्याएर यहाँ जुन एउटा गाइड गर्ने प्रयास भइरहेको छ, यस विषयमा थोरै केही विस्तृत रूपमा बताइदिनु न।
हुन्छ, यो काठमाडौँ महानगरपालिकामा योपालि अहिलेको नेतृत्वहरू निर्वाचित भएर आइसकेपछि चाहिँ हामीले शिक्षालाई एकदमै प्राथमिकतामा राखेका थियौँ। हामीले मेन स्ट्रिम पढाइभन्दा बाहेक पढाइ त जहिले पनि भइरहेको थियो, अलिकति फरक तरिकामा शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले हेर्दै गर्दा हामीले बुक फ्री फ्राइडेहरूबाट सुरु गऱ्यौँ। त्यो सुरु गर्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको पढाइमा एकदम पोजिटिभ असर परेको नै हामीले पायौँ होइन। पहिलाको रिजल्ट र बुक फ्री फ्राइडे सुरु गरेपछिको रिजल्ट हामीले हेर्दाखेरि पढाइमा पनि इम्प्रुभ भएको पायो। त्यसले गर्दाखेरि हामीले एउटा के कुरामा चाहिँ हामीले अझ प्रेरित गर्यो भने चाहिँ पढाइमा मात्र होइन, अलिकति बाहिरतिर हामीले विद्यार्थीमा लगानी गर्दाखेरि विद्यार्थीहरूको बाहिर हामीले जहाँ लगानी गर्छौँ त्यो त अगाडि बढ्ने नै भयो, पढाइमा पनि अलिकति राम्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो बुक फ्री फ्राइडेले पनि देखायो। अनि त्यसपछि हामीले अब अगाडि के गर्न सकिन्छ त भन्दाखेरि अब हामीले खेलकुदलाई चाहिँ स्पोर्ट्सलाई पनि अगाडि बढाउन सकिन्छ भनेर हामीले सोच्यौँ। त्यसमा चाहिँ यसपालिको नगरसभालाई चाहिँ रचनात्मक कार्यक्रम भनेर एउटा स्वर्णिम योजना चाहिँ पारित गरेको थियो। एउटा बहुवर्षीय योजना हो यो चाहिँ, अब आगामी वर्षहरूमा पनि यो चाहिँ कन्टिन्यू हुँदै जान्छ। रचनात्मक विद्यालयको अन्तर्गत चाहिँ हामीले स्पोर्ट्समा चाहिँ हामीले बढी ध्यान दिइरहेको छौँ। यो वर्ष हामीले कसरी सुरु गरेका छौँ भने विभिन्न हामीले 16वटा खेललाई चाहिँ हामीले कुन कुन खेलमा चाहिँ नेपालले अलिकति राम्रो गर्न सक्छ, स्कोप कुन कुन खेलमा छ, त्यो खेलहरू आइडेन्टिफाई गरेर त्यो खेललाई चाहिँ हामीले सर्टलिस्ट गऱ्यौँ। 16वटा खेलकुदहरू भयो। अनि त्यसमा चाहिँ हामीले विभिन्न काठमाडौँका स्कुलहरू लगभग 90वटा स्कुलहरू छन्, त्यसमध्ये हामीले 19वटा केन्द्रहरू छानेर 19वटा विभिन्न केन्द्रमा चाहिँ यसरी आज पहिलो चरणमा चाहिँ सेलेक्सन भइरहेछ। पहिलो चरणमा विभिन्न खेलकुदहरूलाई सेलेक्सन हुन्छ। सेलेक्सन भइसकेपछि विद्यार्थीहरूलाई हामीले सेलेक्ट गरेर एउटा राम्रो स्टुडेन्टहरूको चाहिँ एउटा राम्रो टिम बनाउँछौँ अनि ट्रेनिङ हुन्छ। यो वर्ष 3 महिना ट्रेनिङ हुन्छ। ट्रेनिङ भइसकेपछि लास्टमा कम्पिटिसन हुन्छ। यो भइसकेपछि हामीले खेलकुदको विभिन्न विज्ञहरूलाई हामीले बसेर कुरा गर्दाखेरि चाहिँ खेलकुदलाई कसरी अगाडि बढाउने भन्दा उहाँहरूले ग्रासरुटमा चाहिँ लगानी गर्नुपर्छ भन्ने उहाँहरू सबै खेलकुदमा चाहिँ लगभग त्यो नै उत्तर आएको थियो। अनि ग्रासरुटमा लगानी कहाँबाट गर्ने भन्दा त विद्यालय भनेको सबैभन्दा प्राइमरी सोर्स भनेकै विद्यालय हो। अनि विद्यालयमा हामीले काठमाडौँको सबै विद्यालयको सबै स्कुलको सबै कक्षाका विद्यार्थीहरूलाई विशेष गरी हामीले 4 देखि 12सम्मका विद्यार्थीहरूलाई फोकस गरेर चाहिँ अहिले यो सेसन गरिरहेको छौँ। अब यसबाट पहिलो सेलेक्सन हुन्छ, ट्रेनिङ हुन्छ, त्यसपछि कम्पिटिसन हुन्छ। यो वर्ष यस्तो भयो। आगामी वर्षहरूमा चाहिँ तपाईँको वैशाखदेखि लिएर चैतसम्म नै ट्रेनिङ कम्पिटिसन सबै हुन्छ। त्यो भइसकेपछि हामीले 4-5 वर्षपछि हेर्दै जाँदाखेरि चाहिँ हामी जति पनि हामीसँग विद्यार्थीहरू हुनुहुन्छ सबै विद्यार्थीबाट हामीले ग्रासरुटबाट प्लेयरहरू उत्पादन गर्न सकिसकेपछि चाहिँ हामीले सानै उमेरबाट 11-12 वर्षको स्टुडेन्टहरूलाई नै हामीले मलजल गरेर एउटा राम्रोसँग उहाँहरूलाई ट्रेनिङ दिन सक्यौँ भने चाहिँ उहाँ राष्ट्रिय खेलाडी नै हुनुहुन्छ भन्ने एउटा यसको एउटा आयाम यो भयो। अर्को आयाम के पनि हो भने हामी काठमाडौँ महानगरपालिकाबाट यस्तो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हामीले यस्तो मोडलमा चाहिँ यो कार्यक्रम गरिरहेछौँ, एउटा मोडालिटी हामीले तयार गरिरहेछौँ कि नेपालभरिका सबै पालिकाले चाहिँ यसलाई रेप्लिकेट गर्न सकुन् भनेर चाहिँ हामीले त्यो मोडालिटी पनि तयार गरिरहेको छौँ। त्यसपछि हामीले काठमाडौँले एउटा सक्सेसफुल हामीले मोडल बनायो भने चाहिँ नेपालमा जति पनि स्थानीय तहहरू छन् सबै स्थानीय तहले चाहिँ यस्तै किसिमको कार्यक्रमहरू गरेर सबै नेपालभरिको सबै स्थानीय तहबाट चाहिँ खेलाडीहरू उत्पादन गर्न सकुन् भन्ने हाम्रो अर्को हाम्रो धारणा त्यो पनि छ। अब अर्को साइडबाट हेर्दाखेरि चाहिँ हामीले विद्यार्थीहरूको शारीरिक तथा मानसिक विकासको लागि पनि खेलकुदले उहाँहरूलाई पोजिटिभ असर पार्ने भएको हुनाले उहाँलाई शारीरिक विकास मानसिक विकासको लागि पनि खेलकुद चाहिँ महत्त्वपूर्ण भएको हुनाले सबै आयामलाई हामीले हेरेर चाहिँ यो कार्यक्रम गरेका हौँ।
विशेष गरी यो महानगरले अहिले टार्गेट गर्ने स्कुल विद्यालयहरू भनेको सामुदायिक विद्यालयहरू मात्रै हो कि सर, के छ?
हो, हामीले अहिले स्क्रिनिङ गरिरहेको, ट्रेनिङ गरिरहेको, हाम्रो रिसोर्सेस खर्च गरिरहेको सामुदायिक विद्यालयलाई मात्र हो। तर लास्टमा हामीले कम्पिटिसन गर्दाखेरि चाहिँ हामीले संस्थागत विद्यालयहरूलाई पनि त्यो कम्पिटिसनमा चाहिँ आउन चाहिँ हामीले दिन्छौँ। तर हाम्रो लगानी भनेको सामुदायिक विद्यालयमा मात्र हो। जति पनि आउनु भएको छ सबै सामुदायिक विद्यालयका विद्यार्थीहरू मात्र हुनुहुन्छ।
अब यो अहिले यो पहिलो चरणको भन्नुभयो, अब यो कहाँ कहाँ चलिरहेछ, अब कसरी जान्छ तपाईँले बताइसक्नुभयो। अब यो क्रिकेट अहिले क्रिकेटको चलिरहेछ, अन्य ठाउँमा अन्य खेलको पनि चलिरहेछ, के छ सर?
हो, हामीले 19, अघि मैले भनेको छु अरे 19वटा केन्द्र गरेको छौँ। 19वटा केन्द्रमा विभिन्न खेलकुदहरू अब जस्तो 16वटा छ, तपाईँलाई नामै लिँदा cricket, football, volleyball, cricket, judo, athletic लगायतका खेलहरू भइरहेका छन्। 19वटा केन्द्रमा हरेक केन्द्रमा छुट्टा छुट्टै क्रिकेट 2-3वटामा भइरहेछ। अब तपाईँको खेलकुद अनुसार पनि अब क्रिकेट, फुटबल, भलिबलमा अलिक बढी विद्यार्थीहरू इन्ट्रेस्टेड हुनुहुन्छ। विशेष गरी अझ क्रिकेटमा पनि हामीलाई जुन लेभलको हामीसँग कोचहरू ज्ञानेन्द्र मल्ल आफै आइराख्नु भएको छ, इन्दु वर्मा हुनुहुन्छ, हामीसँग सीता राणा मगर हुनुहुन्छ होइन, राष्ट्रिय खेलाडीहरू नै, अब नेपाल ए को हेड कोच हुनुहुन्छ, अहिले उहाँ कर्णाली याकको पनि हेड कोच हुनुहुन्छ। त्यो लेभलबाट हामीले पाएको हुनाले अझ क्रिकेटमा चाहिँ विद्यार्थीहरूको रुचि चाहिँ अझ हामीले बढी पाएको छौँ। सबै खेलमा हामीलाई हुन त धेरै जस्तो खेलमा तपाईँले हेर्नुहुन्छ नि नेपालको नेसनल टिमको हेड कोचहरू नै हामीसँग हुनुहुन्छ, उहाँहरूले नै सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले विद्यार्थीहरू पनि एकदमै उत्साहित हुनुहुन्छ र यसले एउटा राम्रो रिजल्ट दिनेमा चाहिँ हामी एकदमै विश्वस्त छौँ।
हस् सर, धेरै धेरै
हस्, धन्यवाद।
हामीसँग अहिले शिवपुरी माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, हामी उहाँसँग केही बेर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जुन अहिले यो महानगरको पहलमा यस्तो क्रिकेट विकासको लागि भनेर यो ट्रेनिङ जस्तो भइरहेको छ, कस्तो लाग्दैछ तपाईँलाई?
यो अहिले क्रिकेट मात्रै नभएर महानगरपालिकाले चाहिँ स्कुलको विद्यार्थीहरूलाई खेलकुदमा पनि राष्ट्रिय लेभलकै खेलाडी तयार होस्, खेलकुदको आधार तयार होस् भनेर विभिन्न खेलमा आज एउटा क्रिकेटको यहाँ स्क्रिनिङ भइरहेछ। अरू अरू गेमको पनि अहिले स्क्रिनको प्रोसेसमा छ। यसमा 9देखि 12सम्मको एउटा ग्रुप बनाएको छ अनि 8देखि मुनिको अर्को जुनियर ग्रुप बनाएको छ।
र यहाँबाट चाहिँ हाम्रो प्रशिक्षकज्यूहरू महानगरले खटाएको छ, उहाँहरूले विद्यार्थीहरू छान्नुहुन्छ र ट्रेनिङ दिएर त्यो खेलमा बेसिक स्किलहरू सिकाएर यसको चाहिँ फेरि माघमा एउटा कम्पिटिसन गराउने भन्ने छ। र त्यही सिलसिलामा आज हामी चाहिँ यहाँ क्रिकेटको स्क्रिनको लागि आएको हो।
महानगर जस्तो प्रतिष्ठित एउटा संस्था भनौँ न, एउटा यो गभर्मेन्टल बडीले यस्तो किसिमको कार्यक्रमहरू आयोजना गर्दा धेरै नै सहयोग पुग्ने हुन्छ। विशेष गरी अहिले महानगर प्रमुखमा बालेन्द्र शाह हुनुहुन्छ, कस्तो लाग्दैछ उहाँको कदम तपाईँ?
यो धेरै राम्रो प्रयास छ। वास्तवमा खेलाडी तयार हुने भनेकै सानो उमेरदेखि नै उनीहरूले ट्रेनिङ पायो, प्र्याक्टिस गर्यो भने खेलाडी तयार हुने हो। र हाम्रो नेपालमा चाहिँ यसरी व्यवस्थित रूपमा सानो स्कुल एजदेखि नै खेलाडीहरू उत्पादन भइराखेको थिएन अहिलेसम्म। आफ्नो तरिकाले खेलिराखेको थियो, अब कसैले अवसर पाउँथ्यो कसैले पाउँदैन थियो। र यसरी महानगरले नै कोचको व्यवस्था गरेर विद्यार्थीहरू स्क्रिनिङ गरेर सानै उमेरदेखि यसो गर्यो भने भविष्यमा नेसनल लेभलकै इन्टरनेसनल लेभलकै खेलाडी पनि उत्पादन हुने हुनाले महानगरले जुन यो कार्यक्रम गरिरहेको छ एकदम सराहनीय छ। यो
विशेष गरी अहिले नेपालमा नेपाल प्रिमियर लिग सुरु हुँदैछ, कतिको फलो गर्नुहुन्छ क्रिकेटलाई तपाईँ आफू चाहिँ?
क्रिकेटमा म आफू खेल्न जान्दिनँ होइन, र केही मात्रामा चाहिँ इन्ट्रेस्टेड लाग्छ क्रिकेटमा। मैले एनपिएलको बारेमा सुनेको छु। अब कतिवटा टिम छन्, त्यसमा को को खेलाडी हुनुहुन्छ त्यो चाहिँ मैले राम्रो फलो गरेको छैन, तर इन्ट्रेस्ट चाहिँ छ क्रिकेट हेर्नलाई।
भनेपछि एनपिएल फलो हेर्ने विचारमा हुनुहुन्छ?
म गेम चाहिँ हेर्छु।
हस् त, धन्यवाद।
Thank you.